गरिबको बचत यस्तो हान्दिने अर्को। गाँठोबन्धन गतिलो भएको छ है? यस्तो नहोस् आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विकासको मोडेल यस्तो नहोस्। खुट्टा काटेर व्हिलचेयर दिएर राजनीति गर्ने मान्छेहरूले यो देशमा शासन सत्ता नपाओस्, म त्यो भन्न चाहन्छु। नेपालीको खुट्टा काटिदिने अनि उसैले फेरि घुमाएर व्हिलचेयर तपाईँको चाहिँ उपहार दिने, अनि व्हिलचेयर दिनुभयो भनेर हामीले झुकेर फेरि उसैलाई नमस्कार गर्नुपर्ने, अनि उसैलाई हामीले भोट हालेर फेरि उसैले यो देश, होइन, भत्काउने र जलाउने प्रवृत्तिका मान्छेहरूले फेरि यो देश नचलाओस्, म त्यो भन्न चाहन्छु। हामीलाई खुट्टा प्यारो छ कि व्हिलचेयर?
खुट्टा प्यारो छ।
खुट्टा उसैले काटिदिन्छ, अनि ऊ त्यहाँ पर गइसकेपछि व्हिलचेयर लिएर आउँछ है फेरि। एउटा अर्को मान्छे तपाईँको खटाएर काटिदिन्छ क्या खुट्टा, उसैले त के काट्थ्यो? तर उसैको आदेश र निर्देशनमा तपाईँको हाम्रो खुट्टा काटिन्छ नेपालीको। अनि ऊ त्यहाँ पर चोकमा गएपछि त्यो आउँछ है फेरि, हौ नमस्कार, तपाईँलाई त दुःख भएछ, एउटा व्हिलचेयर ल्याइदिएको छ आधुनिक, अमेरिकाबाट आयो, भारतबाट आएको। अनि त्यो व्हिलचेयर पाएपछि त अब खुसी हुनु पर्यो नि त, खुट्टा छैन त्यत्तिकै तपाईँको चाहिँ नि कसरी हिँड्नु भइराखेको बेला त हामीलाई त खुसी लाग्ने भयो। हुन्छ हजुर भनेर नमस्ते गरेर आजीवन हाम्रो भोट पनि फेरि उसैले लगिराखेको, जसले हाम्रो खुट्टा काटेको छ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जेनजीलाई विशेष भन्न चाहन्छु, श्रम संस्कृति पार्टी मात्रै त्यस्तो पार्टी हो जसले आफ्नो घोषणापत्रमा आधिकारिक रूपमा जेनजीको आयोग निर्माण गर्ने, स्थापना गर्ने भन्ने कुरा उद्घोष गरेको छ। कुनै अरू पार्टीले गरेको छ भने मलाई जानकारी होस्। मुखले मात्रै भनेर हुँदैन, आधिकारिक दस्तावेजमा आउनुपर्छ जेनजीको अधिकार सुनिश्चित गर्ने भन्ने कुरा। जेनजीको सपना, जेनजीको चाहना के हो भन्ने कुरालाई तपाईँको चाहिँ मुखरित गर्ने एउटा बुँदा, एउटा छैन तपाईँको छैन त्यो खालको एउटा घोषणा हामीले गरेका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। जेनजीले कतिले भन्छ हाम्रो आन्दोलनमा अरूले यस्तो उस्तो भनेर भन्छ। एउटा कुरा म भन्छु, यहाँ जेनजी को को हुनुहुन्छ हात उठाउनु त, कोही छ? धेरै थोरै, धेरै थोरै, केही छैन, कलेज जानुभयो होला, कता के होला। जेनजीहरूलाई म वचन दिन्छु, हर्क साम्पाङले तपाईँलाई जीवनमा कहिले पनि आन्दोलनमा बोलाउँदैन, तपाईँलाई ढुङ्गा हान्न बोलाउँदैन, आगजनी गर्न बोलाउँदैन, कुटाकुट गर्न, अरूलाई लुट्न बोलाउँदैन। तपाईँलाई बोलाउँछ त सिर्फ ढुङ्गा बोक्नलाई बोलाउँछ। यो देश बनाउनका लागि ढुङ्गा बोक्न सघाउनुहुन्छ तपाईँले?
सघाउँछ।
सघाउनुपर्छ। हो, त्यसलाई भन्छ जेनजी, त्यसलाई भन्छ Gen Z. Gen Z is for construction, Gen Z is not for destruction. है, विनाशको लागि होइन जेनजी। जेनजी भनेको चाहिँ निर्माणको लागि हो। म त्यो भन्न चाहन्छु। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। एमसिसीको बारेमा मैले धेरै कुरा भन्न म चाहन्न, मैले अघि भनिसकेँ। राष्ट्रघाती सन्धि जसले चाहिँ नि हाम्रो देशको सम्प्रभुता, हाम्रो देशको स्वाधीनतालाई चाहिँ सम्झौतामा टुङ्ग्याउन चाहेको छ, त्यसका पक्षधरहरूलाई हामीले यसपालि भोट दिनु हुँदैन, म त्यो भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न। यहाँहरू सबैजनाले तपाईँको छैन के अरे ध्यान दिएर सुनिदिनु भयो। अन्त्यमा श्रम संस्कृतिले उत्पादनको राजनीति गर्न चाहेको छ। उत्पादनको राजनीति गर्नु भनेकै यो देशमा तपाईँको छैन के अरे अभावहरू अन्त्य गरिनु हो। त्यसो भएको कारणले गर्दाखेरि यो उत्पादनको क्रान्तिमा यहाँहरू सबैजनालाई चेतना र पसिनाको क्रान्तिमा हामी सचेत बनाउँछौँ, मान्छेलाई बोल्न सिकाउँछौँ, साँचो कुरा सुनाउँछौँ, साँचो कुरा सुन्ने बनाउँछौँ र तपाईँको छैन साँचो कुरा बोल्ने बनाउँछौँ र औजार चलाउने बनाउँछौँ। चेतना र पसिनाको क्रान्ति हो यो। यहाँ म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, यो कुरा हामी गर्नेछौँ। त्यो धरान र इटहरी बिचको भूभागमा आज मात्रै होइन, म जन्मिनुभन्दा पहिलादेखि, अब धरानको स्थापना भएको त तपाईँको 125 वर्ष भएछ। अस्ति भर्खर 125 वर्षको तपाईँको चाहिँ स्थापना दिवस हामीले मनायौँ। इटहरीको पनि धेरै पहिला जन्म भएको हो है। यस्ता पुराना सहरहरूको ल्यान्डफिल साइट छैन, होइन? ल्यान्डफिल साइट छ त हाम्रो? फोहोर मैला व्यवस्थापन गर्ने ठाउँ छ? छैन है। यो ल्यान्डफिल साइट हामी निर्माण गर्छौँ। श्रम संस्कृतिले एउटा कुरा, यो कुरा तपाईँहरूले हामीलाई उ गर्नुहोस्, पहिलो प्राथमिकतामा राखेर यो गर्छ। फोहोर मैला व्यवस्थापन गर्ने न तपाईँहरूको छ न हाम्रो छ। जङ्गलमा लिएर फालेको म जन्मिनुभन्दा धेरै पहिलादेखि है त्यो परम्परा भयो। त्यहाँ राम्रो ल्यान्डफिल साइट बनाउन भनेको वन आइपुग्छ है। एकचोटि त वनले त्यहाँ पनि नफाल भन्दै थियो, त्यसो भए तेरै कार्यालयमा फाल्छु भनेर 5 ट्र्याक्टर कुहिएको फोहोर फालेको, लौ न लानु पर्यो हजुर, लौ न लानु पर्यो भनेर त्यहाँदेखि चाहिँ रोक्न छोड्यो।